सबै भित्रै छ अरे।
भित्र छ, निकै रेस्ट पनि त बस्छ त्यहाँनिर। 25-30 मिनट त त्यहाँ रेस्ट गर्छ, एकछिन टाइम लाग्छ।
बस अब मलाई त्यहाँ सोधेँ कि एक्सेस भइसक्यो अरे अहिले न।
तपाईँ आउनुहोस् त।
हामी छजना है, 1 2 3 4 5 भाइ।
ल, त्यो सानो त्यो चिठा आफै राख्नु ल, आफैले हामीले दिनु पर्दैन कि, तपाईँहरूकै पासमा राख्नु ल। कुन चाहिँ डिपार्टमेन्टमा
होइन।
एकछिन पर्खिनुपर्छ ल तपाईँहरू, सर्भर डाउन छ अरे कि।
सोध्नु पर्थ्यो नि हौ। अलिकति हल्का राख्नु, हल्का हल्का झुन्डाउनु।
दिँदैन दिँदैन, खालि स्टाफलाई खालि दिन्छ।
दिएको छैन ल, फ्यामिली मेम्बरले कसैले पनि पाएको छैन अहिलेसम्म।
मेमा।
ए होइन, रेकर्डमा राख्नु राम्रै कुरा हो नि त।
जता लाउँदा पनि हुन्छ।
यतिजनाले चाहिँ हाम्रो लगायो भन्ने कुरा हो।
यो लिनुहोस् न।
सम्पूर्ण मिडियाका साथीहरू अनि सबैलाई गोरुबथान नागरिक मञ्चको पक्षबाट हार्दिक अभिवादन। अनि विशेष गरी आज जुन चाहिँ यो कोभिड-19 को भ्याक्सिन जुन अब भइरहेछ है, त्यसमा चाहिँ कतिपय अब टाढा टाढाबाट मानिसहरू आउने जाने गर्ने हुन्छ र उनीहरूलाई विशेष गरी यहाँ अहिले जुन यो लकडाउनमा यो होटलहरू प्राय प्राय बन्द नै छ, त्यसोले गर्दाखेरि भोकभोकै कति मान्छेहरू यहाँबाट अब गएको सुनिँदैछ है, भोकभोकै हुन्छ, खानु पिउनु त्यो व्यवस्था नभएकोले गर्दाखेरि चाहिँ आज हामी सबै गोरुबथान नागरिक मञ्चका जुन परिवार छौँ उहाँहरूले चाहिँ अब यो जुन चाहिँ यो मध्याह्न भोजन भनौँ, उहाँहरूको लागि एउटा प्याकेट लन्च सिस्टम, यो पलाउ पनिर है, प्योर त्यो शाकाहारी उहाँहरूलाई चाहिँ हामीले प्रदान गर्ने एउटा विचार लियौँ है। अनि त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ यो आज जुन 150 जनाको जुन चाहिँ भ्याक्सिनेसन हुँदैछ भन्ने बिउमसज्यूले भन्नुभयो, त्यसले गर्दाखेरि 150 भन्दा हामीले अलिकति बेसी नै प्याकेट लन्च चाहिँ तयार गरेका छौँ। हामीले यसलाई निरन्तरता दिने हामीले कोसिस चाहिँ गरेका छौँ है। तर अहिले जुन एउटा यो महामारीमा त्यस्तो कुनै पनि एउटा के अरे सहयोग नभए तापनि हामीले जति पनि सदस्यहरू छौँ, सदस्यहरूबाटै यो कन्ट्रिब्युट गरेर चाहिँ हामीले यो जुन चाहिँ एउटा कार्यक्रम बनायौँ र फेरि पनि भयो भने हामी फेरि पनि गर्नेछौँ।
Press the bell icon on the YouTube app and never miss another update.